डाक्टर बाबुराम भट्टराईले भन्नुभयो अरबौं रुपियाँको चलखेल भयो भनेर।
छैन, सम्बन्धै छैन। त्यो डाक्टर बाबुराम भट्टराईलाई त मैले अस्ति नै भनेको छु, डाक्टर त उहाँ डाक्टर हो, तर बुद्धि चाहिँ त्यति नभएको डाक्टर भनिसकेँ मैले, त्यहाँ म बढी भन्न चाहन्न। यतिको बुद्धि नभएको डाक्टर हुँदा रहेछन् भन्ने एउटा उदाहरण हो बाबुरामजी। त्यसमा मैले बढी भन्नु छैन, उहाँले के बोल्नुहुन्छ कसरी बोल्नुहुन्छ सबैले बुझिसकेकै कुरा छ। साथीहरूले पनि अब त बाबुरामजी केही हो कि भन्नेहरूले पनि धेरै बुझे, तपाईँले देख्नुभयो अस्ति पार्टी एकता पनि भइसक्यो, रुकुम गएँ बाबुरामजीतिर भन्ने मान्छे सबै नै फेरि यता आइसके। त्यहाँदेखि बाबुरामको कुरो धेरै गर्न जरुरी छैन, म धेरै भन्न पनि चाहन्न उहाँको बारेमा। अब रह्यो कुरा चाहिँ यो चाहिँ सरकार कसरी बन्यो भन्ने कुरामा चाहिँ त मैले त छ्याङ्गै हुने गरी भनेको छु नि, मैले भ्रष्टाचारका विरुद्ध अभियान अगाडि बढ्दै जाँदा ठुल्ठुला नेताहरूको पनि अब सुई त्यतातिर सोझियो।
को को माथि सोझ्याउँदै हुनुहुन्थ्यो सुई भन्नुहोस् न आज, नाम भन्नुहोस् आज, ल भन्नुहोस् आज, जनतालाई भन्नुहोस् आज गणतन्त्र दिवस, ल को को माथि सुई सोझ्याइएको थियो
अब अरूभन्दा पनि म नाम पनि भन्न सक्छु, मलाई नाम भन्न केही पनि गाह्रो छैन। म अझ प्रधानमन्त्री केपी ओलीजीले नै एउटा कार्यक्रममा बोल्नुभयो, यदि हामीले तुरुन्तै सरकार नढालेको भए त हामीलाई नै थुन्ने स्थिति आयो भनेर भनेपछि को रहेछ भन्ने बुझ्न परेन। फेरि मैले मेरै मुखबाट किन भन्न पर्यो?
होइन भन्नुहोस् न जनतालाई। त्यति
तपाईँहरूले बुझ्नुहोस्, बरु पत्रकारले राम्रोसँग बुझ्न पर्यो, जनताले त बुझिसकेको छ को हो भन्ने कुरा।